कुनै बेला रवि लामिछानेलाई ठग भनेर कुर्लिनेहरूले पनि अहिले रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भनेर भनेको सुन्दाखेरि ताजुब लाग्यो। एक हिसाबले एकदमै खुसी पनि लाग्यो भने अर्को हिसाबले हेर्दाखेरि दया लागेर आयो। यिनीहरूले रवि लामिछानेलाई त्यति बेला ठग किन भने त? जबकि नेपालको कानुनले त कसुर प्रमाणित नहुने बेलासम्म कसुरदार मानिँदैन, अर्थात् निर्दोष मानिन्छ भनेर भनेको छ। यिनीहरूले किन भने भन्दाखेरि यिनीहरूलाई राम्रोसँग थाहा थियो कि रासोपा एउटा डेभलपिङ पार्टी छ, जनताले रवि लामिछानेलाई अत्यन्त मन पराउँछन्, धेरै साथ दिएका छन्, त्यो जनमतबाट पनि देखिन्छ र रासोपाप्रति जनलहर एकदमै बढेको छ। त्यसकारण उक्त पार्टीको थाप्लोमा अर्थात् टाउकोमा हान्न सकियो भने त्यो पार्टीलाई कमजोर बनाउन सकिन्छ, त्यो जनलहरलाई घटाउन सकिन्छ भनेर यिनीहरूले सकेसम्म लाए पुएसम्म चाहिँ हान्न खोजेका थिए। अब रासोपा पार्टीको टाउकोमा को थियो भन्दाखेरि पार्टी सभापति रवि लामिछाने थिए। त्यसकारण उनलाई कसरी हुन्छ, कुन एङ्गलबाट केले हान्दाखेरि चाहिँ उनी कमजोर हुन्छन्, विचलित हुन्छन् र पार्टी नै कमजोर बनाउन सकिन्छ भनेर यिनीहरू लागिपरेका थिए। यिनीहरूले हान्नुसम्म हाने, जहाँबाट पनि हाने, सडकबाट पनि हाने, सदनबाट पनि हाने, नेताले पनि हाने, सरकारले पनि सकेसम्म चाहिँ हान्नै खोज्यो, हान्यो, प्रतिशोध साध्यो, सांसदले पनि हाने, पत्रकारले पनि हाने, मिडिया हाउसले पनि हाने, बुद्धिजीवी भनाउँदाहरूले पनि हाने, सबैले हाने। रवि लामिछानेलाई हान्न बाँकी कोही थिएन सिवाय जनता र म जस्तै सच्चा शुभचिन्तक बाहेक सबैले हाने। तर रवि लामिछाने कति पनि विचलित भएनन्, उनी झनै बढी बलियो, अडिग र परिपक्व भएर निस्के। फलस्वरूप उनको एउटा निर्णयले रासोपाले अहिले 2/3 जनमत लिएर आयो र अहिले रवि लामिछाने एउटा दूरदर्शी करिस्मेटिक लिडर फेरि एकपटक बनेर उदाएका छन् भने उनका विरोधीहरू तथा उनका प्रतिस्पर्धीहरू चाहिँ राजीनामा दिएर भाग्ने अवस्थामा पुगेका छन्। साथीहरू, तिनै पहिला रवि लामिछानेलाई ठग ठग भनेर कुर्लिनेहरूले अहिले फेरि रवि लामिछाने यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर किन भनिरहेका छन् त? के यिनीहरूले रवि लामिछानेलाई माया गरेर हो? के उनको क्षमता र योग्यतालाई कदर गरेर हो? कदापि होइन साथीहरू, यो भ्रममा तपाईँहरू कति पनि नपर्नु होला, किनकि यिनीहरूलाई राम्रोसँग थाहा छ कि भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह भनेर रासोपा निर्वाचनमा गएको थियो, त्यही अनुरूपको जनमत पनि प्राप्त गरेको छ, लिखित रूपमा र सार्वजनिक रूपमा उसले घोषणा नै गरिसकेको थियो। त्यसकारण अहिले यदि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर एउटा भाष्य स्थापित गर्न सकियो, जनतालाई बहकाउन सकियो र रासोपाका तथा रवि लामिछानेका कार्यकर्ता लगायत नागरिकहरूलाई म्यानुपुलेट गर्न सकियो र बालेन्द्र शाह र रवि लामिछानेको बीचमा फाटो ल्याउन सकियो भने यो पार्टीलाई फुटाउन सकिन्छ, यिनीहरूलाई कमजोर बनाउन सकिन्छ भनेर यिनीहरू डिभाइड एन्ड रुलको पोलिसीमा लागिरहेका छन्। यो कुरा तपाई हामी जतिको सचेत देशभक्त नेपाली नागरिकले समयमा नै बुझ्नुपर्छ। यो सँगै हामीले एउटा कुरा अनुमान गरौँ त, के आज यदि रवि लामिछाने प्रधानमन्त्रीको उम्मेद्वार हुन्थे भने यिनीहरूले के भन्थे होला? के ठिक छ रवि लामिछाने प्रधानमन्त्रीको उम्मेद्वार हुनु एकदम ठिक छ भनेर भन्थे होला? कदापि भन्ने थिएनन् साथीहरू। यिनीहरूले के भन्ने थिए भने रवि लामिछाने ठग हो, ठगलाई प्रधानमन्त्री बनाउनु हुँदैन, रासोपाले 2/3 जनमत लिएर आएको बालेन्द्र शाहको मुख हेरेर, त्यसकारण बालेन्द्र शाह प्रधानमन्त्री बन्नुपर्छ, रवि लामिछाने होइन भनेर यिनीहरूले फेरि यही डिभाइड एन्ड रुलको पोलिसी अगाडि बढाउने थिए। फेरि जनतालाई म्यानुपुलेट गर्न र पार्टी फुटाउन, दुईजनालाई फुटाउनलाई यिनीहरू लागि पर्ने थिए साथीहरू। त्यसकारण यस्ता आफ्नो स्वार्थको लागि आफ्नो इमान बेच्ने भाइरसहरूको पछाडि हामी लाग्नु हुँदैन। अहिलेको लागि रासोपाले निर्वाचनभन्दा पहिला नै घोषणा गरिसकेको छ कि भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह भनेर, त्यसकारण उनी नै प्रधानमन्त्री बन्नुपर्छ। जबसम्म बालेन्द्र शाह आफैले होइन म बन्दिनँ तपाई बन्नुहोस् भनेर रवि लामिछानेलाई दिँदैनन्, त्यति बेलासम्म उनी नै प्रधानमन्त्री बन्छन्। रवि लामिछानेको लागि भोलि अर्को चुनाव पछि पनि समय बाँकी नै छ, तर यस्ता भाइरसहरूले डिभाइड एन्ड रुलको पोलिसी लगाएर तपाई हामी जस्ता सिधा सादा जनतालाई भड्काउन खोजेका छन्, म्यानुपुलेट गर्न खोजेका छन्, रवि लामिछाने र बालेन्द्र शाह बीचमा फाटो ल्याउन खोजेका छन्, पार्टी फुटाउन खोजेका छन्, देशलाई अनस्टेबल, देशको सरकारलाई अनस्टेबल बनाउन खोजिरहेका छन्। यो कुरा तपाई हामी जस्तो एउटा सचेत नेपाली नागरिकले बुझ्नुपर्छ र यस्ता मान्छेको पछाडि कदापि लाग्नु हुँदैन। साथीहरू, रवि लामिछानेले हिजोको रासोपाका सांसदहरूको जुन अभिमुखीकरण कार्यक्रममा जे बोले त्यो अत्यन्त आशा लाग्दो छ, अत्यन्त एउटा राजनेतामा हुनुपर्ने गुणहरू त्यहाँ देखिएका छन्। उनले देशलाई समग्र रूपमा चाहिँ नेतृत्व दिन सक्ने चाहिँ क्षमता देखाएका छन्। त्यसकारण यदि उनले हिजो जे बोले त्यो बोलेको कुरालाई यदि व्यवहारमा पनि ल्याए र कार्यान्वयन पनि गर्न सके भने भविष्यमा रवि लामिछानेलाई राजनेता अर्थात् जननेता बन्नबाट कसैले पनि रोक्न सक्ने छैन। जय मातृभूमि।